नमस्ते, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी, शुभ प्रभात। ल बिहान बिहान भिन्डी पाक्दैछ सब्जी। भिन्डीमा केही हालेको छैन, यसलाई पानी सानी सुकेर अनि मात्रै नुन बेसार हाल्ने, एकछिन एकछिन फ्राई गरेर अनि मात्रै हाल्ने। ल भिन्डीको सब्जी पाक्दैछ अनि माम पकाउने। आज गुन्द्रुकको रस बनाएर खाने हो माम। साउनको महिना हो, मासु खाइँदैन, त्यही भएर भेज मात्रै चल्छ है साउनमा। माम पाक्दैछ। यता चाहिँ मेरो यहाँ भत्ताभुङ्ग लथालिङ्ग छ, अब बेड मिलाउनु पर्छ। सब भत्ताभुङ्ग छ, भत्ताभुङ्ग। यता टिभी चल्दैछ मेरो, लाइभ स्ट्रिम चलाउँदैछु। यस्तै छ, काम सकेर चटक्क चिटिक्क पारेर अनि हजुरहरूसँग एकछिनमा भेट्छु है त। अलि पानी सुक्यो, अब हेर्नु न यो कस्तो आइरहेछ हौ क्यामेरामा। अब यसमा नुन बेसार हाल्ने, एकछिन भुटेपछि चाहिँ, एकछिन भुटे, ए डढिसक्यो। अब नुन बेसार हाल्नुपर्छ। ल फ्राई मटरको अचार रेडी, भिन्डीको सब्जी छ यहाँ पाकिसक्यो। अब यहाँ टमाटरको अचार रेडी। अब यहाँ चाहिँ गुन्द्रुकको झोल बनाउन आँटेको, यहाँ माम पाकिसक्यो अनि चट्ट खाने हो। बिहान चाहिँ अलिक छिट्टै खाइन्छ नि त भात, 9 बजेतिरै। ल रेडी हुँदैछ मेरो। अब गुन्द्रुक पकाएर चट्ट हजुरहरूसँग खाने बेलामा भेट्नुपर्छ। मैले अघि अब आजको बाहिरको मौसम चाहिँ फेरि यस्तो छ, सधैँ देखाउँछु, देखाउन त आज पनि देखाउँछु है त। बाहिरको मौसम चाहिँ शीतलै छ है, घाम लागेको छैन। आज चाहिँ एकदम राम्रो छ, आकाश पनि यस्तो छ है, बादल लाग्दैछ, अलिक दिउँसोतिर पानी पर्छ कि, अब हेरौँ के हुन्छ। यस्तो छ आकाश हैन, पुरा मडारिराखेको छ बादलहरू। अनि यस्तो छ हाम्रो झाडी जङ्गल, जो शीतलै छ आज, घाम लागेको छैन। आएर मेरो भत्ताभुङ्ग भएको अघिको बेड यहाँ चटक्क मिलेको छ। यस्तै छ, यस्तै यस्तै हो भिडियोहरू। यहाँनिर के भन्छ ऊ बोल्दै हुनुहुन्छ हाम्रो सिस्टर। यता मेरो प्ले चल्दैछ होइन। अब माम खानुपर्छ, अब माम खाने बेलामा भेटौँ है त हजुरहरूसँग। आज धेरै दिनपछि गुन्द्रुकसँग भात झ्वाम झ्वाम खान मन लागेर गुन्द्रुक पकाउँदैछु। दाल नि कति खानु भनेर कहिलेकाहीँ त गुन्द्रुक पनि मिठो हुन्छ नि त। गुन्द्रुक पकाउँदैछु म। यता प्याज काटेर रेडी, टमाटर काटेर रेडी, गुन्द्रुक पकालेर रेडी छ। गुन्द्रुकको झोलसँग माम, वाउ। आज धेरै दिनपछि गुन्द्रुक खान मन लागेर पकाएको, तर म गुन्द्रुक मनपर्छ मलाई त पकाइरहेको छु। अब मैले यहाँ कुटेर राखेको लसुन छ, झनै बिर्सेछ हौ लसुन हाल्न त। लसुन नहालेको त गुन्द्रुकै मिठो हुँदैन नि त फेरि।
ल अब म चाहिँ भात खान आँटेको है। माम यहाँ, माम यहाँ, भिन्डीको सब्जी, यहाँ टमाटरको अचार, चट्ट लाएर माम खाने हो। गुन्द्रुकको रस चाहिँ यता कुन्नामा परेछ है। अब चट्ट सबैजनाले खाइसकेर यो चाहिँ अलिकति मैले अन्तिममा खाने बेला हो। नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। अनि माम खान लागेको हेरेर माया गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै म आज भात खान लागेको हो। गुन्द्रुकको रस हाल्दैछु। आज चाहिँ गुन्द्रुकको रस, भिन्डीको सब्जी अनि टमाटरको अचार फत्काएको। अब खाऊँ है त। यम्मी, मिठो होला। गुन्द्रुकको रससँग माम चाहिँ मिठो हुने कि। दिउँसोको खाजा। यो ब्रेडमा खोइ यो यहाँ अन्डा फर्काएर खाँदैछौँ हामी चाहिँ। दिउँसोको खाजा यस्तै छ है हाम्रो। यो बटर दलेर बनाएको। ल दिउँसो चाहिँ यस्तो घाम लागेको छ टिलिल। अघि बिहान त्यस्तो थियो, अब अहिले यस्तो छ घाम लागेर। यो फर्काइसकेको। वाउ। यसरी म चाहिँ फेरि खाएकै मात्रै देखाउँछु है। बिहान खाना खाएको, अब दिउँसो नास्ता खाएको, खाएको छ खाएको छ। यसरी बन्दैछ। यहाँ दुध छ, चिया पनि खाइसक्यौँ दिउँसो। अब यस्तै छ। अब यो खाजा खाएर फेरि आज हटिया जानु छ सब्जी लिन। यहाँ चट्ट पाक्दैछ होइन, मजाले थिचेर यसरी पकाउनुपर्छ। कम कम खाने हो है। हजुरहरूको नास्ता कस्तो हुन्छ? हाम्रो चाहिँ ब्रेडलाई यस्तै हो सधैँ, कहिले ब्रेड, कहिले के, कहिले चटपट। नास्ता भनेको यस्तै हो।
दिउँसोको खाजा ब्रेड बटर दरेर बनाएको। मजाले बटर लगायो। सब्जी किन्न जानु छ आज पनि। शुक्रबार शुक्रबार हटिया लाग्छ नि त यहाँ, अनि त्यही भएर आज फ्राइडे हो, सब्जी किन्न जानु पर्यो। ल यहाँबाट सुरु भयो हाम्रो हाटिया बजार। ए ल यहाँ त पोखरी जमेछ पानीको, के भन्छ ताल, यसरी जम्छ यहाँ एयरपोर्ट छेउछाउ पानीको। यो चाहिँ रारा ताल, फेवा ताल होइन, रारा ताल है। हाम्रो विराटनगरको रारा ताल, फेवा ताल सबै हो। यहाँ ताल भएर बसेको छ। हटिया लाग्ने ठाउँमै हटिया चाहिँ यता छ।
प्याज रे आबे कहलिए के बजे गेले गेले घर गेले रही लोग।
कसरी हो घिरौला? हो कसरी हो घिरौला? कसको हो?
1 किलो 500। हजुर।
कसको हो घिरौला?
20 रुपियाँ किलो।
कसरी छ यो प्याज?
100मा 1.5 किलो।
यो पुरानो आलु हो नि? कसरी छ यो आलु चाहिँ?
100मा 3 किलो।
यो प्याज?
प्याज 1.5 किलो।
पत्ताको दाग हुन्छ, धेरै बाक्लो पत्ता भयो भने नि त्यसो बसिहाल्छ।
ए अब खुल्ला छ कि छैन नि?
आधा किलो 15।
अनि खुद्रा छैन त नि।
कस्तो घाम लागेको छ भाइ। यो कुबिन्डो कसरी दाइ? यो कुबिन्डो कसरी हो? सोधेको मात्रै। कसरी लौका?
50 रुपियाँ।
यो किलोको?
किलोको 50।
यो के अरे कच्चु होइन?
मान्छे पनि बस्छ अलिकति मात्रै, यो धेरै
हेर्नु न भयो।
1.5 किलो।
एक किलो, एक किलो।
कसरी काँक्रा? काँक्रा 25 रुपियाँ किलो।
ल सब्जी किनेर फर्केको, घामले झनै मरियो भाइ। यस्तो छ हौ बाटो पनि, सब्जी किन्न आउने बाटो।
हजुरलाई कुन माछा लिने?
कसरी हो माछा? बा
रेहु यहाँ छ हजुरले 350।
यो रेहु?
अँ, रेहु 350।
यो चाहिँ काँडा छ कि छैन यसमा?
यो लानुहुन्छ यसमा रेहुमा काँडा हुँदैन हजुरले। त कम भनेको सहरमा काँडा।
त्यो जिउँदो माछा हो? मिठो हुन्छ यो माछा?
मिठो हुन्छ त रेहु माछा त सबै।
हुन्छ हौ। इस उफ्रियो। यता त्यो माछा बजार यता यस्तो छ।
जिउँदो लाने।
कस्तो घाम लागेको बेलुकैसम्म। हट
तपाईँ हेर्नु त सबै मेन छ। तपाईँ यो कति एरिया।
रोक्नु न। परवल ल हट्टे गरेर आइयो है। घामले झनै मारो हौ बजारमा। हेट हटियामा यो भिन्डी, परवल, काँक्रा। यी काँक्रा पनि कस्ता ठुल्ठुला काँक्रा ल्याएको छु मैले त, हेर्नु यहाँ। परवल, बन्दा यस्तै किनेर ल्याइयो। घिरौँला। ए हट्टै हरियो परियो छ हट्टै। कति महँगो, तर महँगो होइन, आज त ठिक ठिकै हो है। ए परवल यता। ए एकछिन पज गर्न, पज गर्न। काँक्रा, भिन्डी, घिरौँला, परवल, के भन्छ बन्दा यहाँ छ, प्याज, आलु। ए घिरौँला अझै अड्केको रहेछ है। ल अझै एउटा छ। कति रहेछ छ निकाल्दै जाँदा त अझै छ है क्या, अझै रहेछ भाइ, अझै रहेछ। म थुप्रो रहेछ त घिरौँला त। अब चाहिँ सक्यो। ल हटिया गरेर नि आइयो। आजको मेरो भ्लग यही इन्ड गर्छु। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अर्को न्यू डे न्यू भ्लगको साथ फेरि आउनेछु अर्को भिडियोमा भनेको है। आजको न्यू डे चाहिँ यही, न्यू डे न्यू भ्लग चाहिँ यही हो। अब अर्को न्यू डे न्यू भ्लग फेरि लिएर आउनेछु। अनि मैले यो यति सब्जी किनेर ल्याएर आजको भ्लग म यहीँ इन्ड गर्छु। हेरेर मन पराइदिनु होला। Bye bye, bye bye.